नमस्कार, के छ आराम हुनुहुन्छ नि? आज चाहिँ मैले सधैँ सामान लाने ठाउँमा आइपुगेको छु कि होइन। जस्तै मैले चाहिँ अब यो पट्टाहरू यहाँबाट लगेर बनाएको हुन्छ होइन। मलाई जे सामान चाहिन्छ मैले प्रत्येक सामानहरू चाहिँ मैले यहाँबाट लगेको हुन्छु होइन, यो सबै। अनि मैले आज चाहिँ एउटा एकदम स्पेसल दाब बनाउनको लागि, मासु काट्नको लागि दाब बनाउनको लागि चाहिँ म यहाँ आइपुगेको छु। र यो चाहिँ एउटा टिप्परको क्राउनभित्रको यो चाहिँ बेरिङ। म चाहिँ आज चाहिँ यसको बनाउन एकदम दाब खतरा मासु काट्ने दाब बनाउनको लागि यो लिएर जाँदैछु। र यो लगेर मैले उहाँ बनाउँदाको भिडियो देखाउँछु के कस्तो हुन्छ। हामीसँगै अन्तिमसम्म रहेर हेर्नु होला। म चाहिँ यो दुईवटा लिएर जानेछु र एउटाको दाब बनाउँछु म, एउटाको चाहिँ खुकुरी बनाउनेछु है। अब हामी चाहिँ यसको मासु काट्ने दाब बनाउन लागेका छौँ। अब यो चाहिँ कस्तो खालको छ भन्नु होला भने यो नजिकबाट देखाऊ मेरो राजा। यो चाहिँ यतापट्टिको भाग बाक्लो छ होइन, अनि यतापट्टिको भाग चाहिँ पातलो छ। यसको जस्तो बन्छ हामी त्यस्तै बनाउँछौँ, जस्ताको तस्तै देखाउनेछौँ तपाईँहरूलाई। अब यो सोपिसको लागि भन्दा पनि यो चाहिँ एकदम दैनिक घरमा प्रयोग हुने खालको बनाउँछौँ हामी। हामीसँग अब यो बनाउन लागि धेरै सामानहरू त छैन र हामीसँग जे सामान छ र यसको जस्तो बन्छ त्यस्तै देखाउँछौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसको लागि चाहिँ हामी पहिला आगो सल्काउँछौँ। अब यहाँ आगो बल्न सुरु भयो अनि यसलाई क्यालेन्डरै चट्ट काट्छौँ। अलिकति यता सुरु भयो। अब यो चाहिँ यति बेला यो हामीले यसलाई काटेर भ्याउँ। अब यता आगो पनि सल्किरहेको छ। अब यसलाई चाहिँ हामी आगोमा हाल्छौँ, झ्याप पलाएर यसरी आथा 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 पोल्छ आगोले होइन। ल यो एकदम अब तातिसक्यो भान्जा है। ल रेडी भयो। धेरै लामो हुन्छ क्या, जस्ताको तस्तै बनाउनु जति लामो हुन्छ यो तलवार भन्छ क्या, तलवार भन्दा तलवार।
अब यो दोस्रोचोटि तातिसकेको छ।
भनेपछि अब हामीले
मासु काट्ने दाब बनाउनु लागेको धेरै लामो हुन्छ। लाउ आकाश लाउ, नारायणको बल निकालेर ठोक त। नारायणको बल आउँछ, नारायणको बल भन्छन् के अरे बुढापाकाले, त्यही जस्तै ठक्कियो नारायणको बल निकाल्नु।
एकदम पातलो बनाइदिन फेरि लागेको छ है।
अब हामी चाहिँ यतापट्टिको धार बनाउँछौँ भनेर अब है। यो चाहिँ बेडको भाग हो खासमा। अनि कसरी अब एकचोटि धार पिटेपछि भन्छु म, अहिले भन्दिनँ। ल आकाश रेडी अवस्थामा,
अब सर रेडी अवस्थामा दाग नबस्ने तरिकाले ट्याक्क दाग मात्रै।
चाहिँ म यसको धार पिटेर भ्याएपछि देखाउँछु तपाईँहरूलाई। हेर्छ सजिलो छैन सोचे जस्तो। म चाहिँ यसको दाब बनाउनुको एउटा कारण चाहिँ के हो भन्नु होला भने यो चाहिँ मासु काट्नका लागि हड्डी देखेर डराउँदैन, मासुसँग हड्डी अवश्य पनि हुन्छ। यसलाई चाहिँ टुक्रा टुक्रा बनाउनको लागि चाहिँ हामीले यसको चाहिँ दाब बनाएका छौँ।
यति काटिन्छ हामीले
त छोयो कि गयो यसले त। अब यो चाहिँ यति बेला यत्तिको अवस्थामा आइपुगेको छ। अब एकछिन सेलाउनु पर्छ है। हामी चाहिँ यो सेलाउन्जेलसम्म यसको लागि बेड बनाउन चाहन्छौँ र बेडको लागि यो काठ रहेको छ। यो भनेको एकदम यो काठ चाहिँ टुनीको, माया लाग्छ बैगुनीको काठ राम्रो टुनीको भन्ने यो
यसलाई।
पुगेको छ। अब हामी यसलाई चट्ट रेतेर पाइन हाल्छौँ। एकचोटि ल्याउ त बाबु। रेत्ने छुनै आउँदैन यार, लास्टै साह्रो रहेछ यो त। ल हो, यसलाई पाइन हाल्ने पहिला सट्ट भएर। यसलाई भनिन्छ पाइन हालेको। यो नहालेसम्म फलामले चाहिँ काट्दैन, लाग्नु हुँदैन। यो हालेपछि चाहिँ फेरि खतरा। अब यो पाइन हालेर पनि सकियो। अब यसको काम भनेको बेड बनाउँछौँ हामी। बेडको लागि हामीसँग छ दुईटा काठ। यो काठ चाहिँ एकदम दामी हुन्छ, यो चाहिँ टुनीको काठ।
किल्ला काटी। अब यो यत्तिको भयो। अब त्यसलाई यता अब रन्काउने यता।
यो चाहिँ यति बेला यत्तिको अवस्थामा आइपुगेको छ। यसको अब थोरै बाँकी छ, थोरै बाँकी छ। त्यस पछाडि हामी यसले कतिको काट्छ, एकदम सुकेको प्योर सालको काठलाई काटेर देखाउँछ, ज्याम ज्याम भनेर। ल ल किन होला नानी। ल यो चाहिँ यति बेला एकदम रेडी अवस्थामा छ। अब हामी चाहिँ यसले कस्तो काट्छ, एकदम सुकेको एकदम सालको काठ र अनि त्यस पछाडि हामी के के काट्छ यसले काटेर देखाउँछौँ। म चाहिँ एउटा काठ लिएर आउँछु। अब यहाँ देख्न सक्नुहुन्छ सालको काठहरू थुपारेर राखेको ठाउँबाट हामी ल्याएर एकदम साह्रो छ यो। पुरै काट्दा काट्दा माथि पुगिसक्यो। ल ठिक छ, पक्कै पनि हड्डीभन्दा साह्रो चाहिँ हुँदैन। यसको धार के छ, फरक पर्छ, बबाल काट्छ, बबाल काट्छ। यो चाहिँ यति बेला एकदम तयारी अवस्थामा छ र यदि हजुरहरू यसलाई लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यसको मूल्य रहेको छ जम्मा 2000 रुपियाँ मात्र। र तपाईँले यो भिडियो हेरेर यहाँसम्म आइपुग्दा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र हजुरलाई यो बनाउँदाखेरिमा कहाँनिर चित्त बुझेन त्यो पनि अवश्य पनि भन्नुहोला। भन्दै हामी चाहिँ अब यो भिडियोबाट बिदा हुन्छौँ। हामी पक्कै पनि अर्को भिडियोमा अवश्य पनि भेट हुनेछौँ भन्दै आजलाई म र मेरो क्यामराम्यान मेरो प्यारो भान्जा यो भिडियोबाट बिदा भयौँ। हस्त नमस्ते, बाई बाई।